नमस्कार। बाेधि टेलिभिजन हेरेर बसिरहनुभएका अनि कार्यक्रम बुद्ध जयन्ती विशेषको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। कार्यक्रम प्रस्तोता म करुणाको तर्फबाट। दर्शक, हामीले यस कार्यक्रममा श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, श्रद्धेय लामा गुरु, श्रद्धेय वज्राचार्य गुरुजु गुरुमाहरू, यसैगरी बौद्ध विद्वान, बौद्ध अध्येता सहित विभिन्न सङ्घ संस्थाका विशिष्ट व्यक्तिहरूसँग नजिकै गरेको बुद्ध जयन्तीको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीले हाम्रो स्टुडियोमा यस्तो विशिष्ट व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ लुम्बिनी विकास कोषका कार्यकारी सदस्य, अक्षेश्वर महाविहारका अध्यक्ष एवं प्रव्रज्या सामाजिक नेपालका संयोजक राजेश शाक्य। आज हामी उहाँसँग बुद्ध जयन्तीलाई केन्द्रमा राखेर भगवान बुद्धको जन्मस्थल तथा विश्व प्रसिद्ध पवित्र तीर्थस्थल लुम्बिनीको विकास निर्माणको बारेमा पनि कुराकानी गर्नेछौँ। किनभने पछिल्लो समय लुम्बिनीको विकास निर्माण सुस्त गतिमा भइरहेको छ भनेर हामीले धेरै गुनासोहरू पाउने गरेका छौँ र यो सँगसँगै विश्वको ध्यान खिच्ने ठाउँ भए पनि विकास निर्माणको काम किन हुन सकेन त? र अहिले धेरैको चासोको विषय बनेको यो समस्यालाई 2569औं बुद्ध जयन्ती मनाउने सन्दर्भमा उहाँसँग हामी यस विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, नमो बुद्धाय।
यो पछिल्लो समय लुम्बिनी विकास कोषले बुद्ध जयन्ती नजिकिसकेको छ। लुम्बिनी विकास कोषले चाहिँ के कस्तो कार्यक्रमहरू आयोजना गर्दैछ र यहाँले बुद्ध जयन्तीको माहौल कस्तो पाइरहनु भएको छ?
हजुर, अब यो चाहिँ देशै बुद्ध जन्मेको देश हुनाले चाहिँ नि बुद्धमय हुनुपर्ने हो, तर अलिकति अब कमी कमजोरीहरू त छन् होइन।
हजुर।
त्यस्तो खालको हामीले आभास चाहिँ नि पूर्ण गर्न सकेका छैन। अब सीमित रूपमा बुद्धिस्ट एक्टिभिटिजहरूमा, बुद्धिस्ट सर्कलमा मात्रै अलिकति सीमित भइरहेछन्। त्यो चाहिँ राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ लानुपर्ने हो।
हजुर
विगत चाहिँ अरू अरू देशहरूमा, अरू अरू ठाउँमा हुने जस्तो खालको चाहिँ नेपालमा हुन सकिरहेको छैन। तर यसलाई चाहिँ नि बिस्तारै बिस्तारै यो चाहिँ होस् भन्ने चाहना अनुरूप चाहिँ लुम्बिनीले अब राज्य स्तरबाट मनाउने बुद्ध जयन्ती अब त्यसैको तयारीमा हामी लागिरहेछौँ, जुटिरहेछौँ।
हजुर हजुर। लुम्बिनी विकास कोषले आगामी बुद्ध जयन्ती मनाउनको लागि सुरु गरिसकेको छ। यहाँले हामीलाई अवगत गराइसक्नुभयो र हामीले पनि थाहा पाइसकेका छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको अध्यक्षतामा बसेको बैठकले तयारीका लागि मूल व्यवस्थापन समिति लगायतका विभिन्न उपसमितिहरू गठन गरी कामहरू भइरहेको छ। हामीले जानकारी पाएका छौँ। भव्य भनेर अथवा यो समितिहरू गठन गरेर चाहिँ कस्तो किसिमको कार्यक्रम हो त्यो चाहिँ स्पष्ट पारिदिनु न।
हजुर, यसमा चाहिँ हामीले अब यो अब प्रधानमन्त्रीलाई निमन्त्रणा गरेका छौँ। प्रधानमन्त्रीज्यू सरिक हुनुहुन्छ र त्यसको तयारीमा चाहिँ हामी लागेका छौँ। र बिहानदेखि अब भिक्षु महासङ्घदेखि लिएर चाहिँ त्यहाँका स्थानीय भिक्षुहरू र स्थानीयहरूलाई चाहिँ नि हामीले एक्टिभेट गरेका छौँ।
हजुर।
र त्यसमा चाहिँ अब सुरुमा चाहिँ अब हाम्रो प्रभात फेरी हुन्छ, बिहानै बिहानै हुन्छन्। ती कार्यक्रमहरूको लागि चाहिँ तयारी अब व्यापक रूपमा भइरहेछ। यसमा पनि अब सबै अब समेट्ने हिसाबले चाहिँ राज्य स्तरको अघि जुन मैले भने अनुसारको हिसाबमा भएको हुनाले चाहिँ त्यहाँको स्थानीय बुद्धिजीवीदेखि लिएर स्थानीय मन्त्री प्रमुख चाहिँ हाम्रो प्रमुख मन्त्रीहरूदेखि लिएर सबैलाई चाहिँ हामीले समेटेर यसमा राखेका छौँ र सबैलाई चाहिँ निम्तो गरेर यो कार्यक्रम चाहिँ नि हामीले सफल पार्न र सबैलाई चाहिँ नि सहभागिताको लागि चाहिँ अनुरोध गरेका छौँ।
हजुर हजुर। समग्र लुम्बिनी विकासको लागि स्थापना भएको लुम्बिनी विकास कोषले आयोजना गर्न लागेको यो भव्य कार्यक्रमले चाहिँ विश्वलाई नयाँ सन्देश दिनेमा कतिको विश्वास गर्ने?
हजुर, यसमा चाहिँ अब लुम्बिनी त अब संसारको अब कहीँ नभएको होइन, एउटा संवेदनीय स्थल हो। लुम्बिनीले अब देखाउनु पर्ने हो संसारलाई। त्यही भएको हुनाले चाहिँ नि अब हामीले अब सबै राज्यदेखि लिएर सबै जनसमुदायदेखि लिएर सबै बौद्धहरूदेखि लिएर सबैले चाहिँ यसलाई चाहिँ नि अब राज्य अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ एट्र्याक्सन हुने गरी चाहिँ कार्यक्रमहरू गर्नुपर्ने हो।
हजुर
र यसको लागि चाहिँ नि अब हामी अब अलिअलि अब विगतभन्दा राम्रो हुने हिसाबले चाहिँ हामीले कार्यक्रम चाहिँ तयार चाहिँ गरेका छौँ। तर अब तपाईँले भनेअनुसारको हिसाबमा अब विदेशहरूमा जुन चाहिँ प्रोग्राम गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको गर्नुपर्ने हुनुपर्ने भन्ने कुराहरू चाहिँ सबैले महसुस गर्छ र गर्नुपर्छ भन्ने कुरा चाहिँ गरिन्छ।
हजुर
तर अब हाम्रो सीमित स्रोत साधन र सीमितताले गरेर चाहिँ अलिकति त्यो जुन अब जनचाहना र अन्तर्राष्ट्रिय स्तरमा जुन स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने छ त्यसमा चाहिँ अब हामी कोसिस गरिरहेको छौँ। त्यसलाई चाहिँ अब आगामी दिनहरूमा फेरि पनि यसलाई चाहिँ राम्रोसँग गर्नको लागि चाहिँ अब हामीले पनि विदेशहरूमा हेरेका हुन्छौँ, धेरै एकदम पर्फेक्ट रूपमा होइन, लाखौँ मान्छे उपस्थितिको कार्यक्रमहरूमा पनि एकदम डिसिप्लिनली एकदम चाहिँ सहज रूपमा एकदम बुद्धलाई चाहिँ नि आदर्श मानेर सबैले चाहिँ एकदम यो श्रद्धापूर्वक मनाउने कार्यक्रमहरू चाहिँ हामीले गर्नुपर्ने हो।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ नि अब त्यो स्थानीयदेखि लिएर सबैले यी कुराहरूमा चाहिँ सचेतता अपनाएर यसमा चाहिँ ध्यान दिएर यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै लुम्बिनी र देशको प्रचार प्रसार र बुद्ध धर्मको चाहिँ प्रचार हुने हिसाबले चाहिँ हामीले मनाउनुपर्छ र यसको लागि चाहिँ तयारी व्यापक रूपमा राज्य अब हामी सबैको कर्तव्य पनि हो होइन।
हजुर
त्यसलाई चाहिँ अब धेरै कुराहरू पहिला पहिलाभन्दा चाहिँ अब धेरै राम्रो र व्यवस्थित रूपमा गर्ने र गर्ने प्रयासमा हामी छौँ।
हजुर। बुद्ध जयन्ती मनाउने सन्दर्भमा कुराकानी गरिरहँदाखेरि गत साल पनि लुम्बिनी विकास कोषले आयोजना गरेको कार्यक्रममा चाहिँ लाखौँ मानिसहरूको सहभागिता रहेको हामीले देख्यौँ। श्रद्धालुहरूभन्दा एउटा भगवान बुद्धप्रति श्रद्धाभाव गर्ने त्यो समूहमा को कुरा गर्दाखेरि चाहिँ भगवान बुद्धप्रति श्रद्धा राख्ने व्यक्तिहरूभन्दा पनि अलि हल्ला गर्ने जमातको चाहिँ ठुलो सङ्ख्या रहेको हामीले देख्यौँ। यहाँहरूले पनि पक्कै पनि अनुभव गर्नुभयो होला। यस्ता किसिमको कार्यले विकास कोषबाट टाढा रहेका स्थानीयलाई लुम्बिनीप्रति अपनत्व जोगाउन नसक्दा यस्तो भएको हो कि भन्ने आशंका समेत त्यति बेला उब्जिएको थियो र त्यो आशंका अहिले पनि यथावत नै रहेको छ। यी र यस्ता समस्या समाधान गर्ने किसिमका कार्यक्रमहरू विकास कोषले चाहिँ किन ल्याउन नसकेको?
अनि यसमा चाहिँ यस्तो भएको छ, अब विगतमा अब हाम्रो प्रभात फेरीदेखि लिएर आउँदाखेरि त अब लाखौँ त छैन होइन, त्यही अब त्यस्तै 10-15 हजारको सीमिततामा चाहिँ कार्यक्रम चाहिँ हुन्छ हुने।
हजुर हजुर, त्यो कार्यक्रम अवधिमा देश विदेशका गरी भनौँ न हामीले हेर्दाखेरि चाहिँ वर्षेनी अब 15 लाख 14 लाख पर्यटकहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लुम्बिनी भित्रिनु भएको छ।
हजुर हजुर
त्यो आँकडा अनुसारले गर्दाखेरि त बुद्ध जयन्तीको दिनमा त्यो हुने नै भयो।
हजुर हजुर त्यो पनि भयो अब।
हजुर, हामी सङ्ख्यागत नगइकन अब यसरी सरसर्ती हेर्दाखेरि पनि।
हजुर अनि त्यसमा त अब त्यो जुन बुद्ध जयन्तीको दिनमा अब हामीले प्रभात फेरी र सहभागी हुनेहरूको चाहिँ अब तिनीहरू त अब डिसिप्लिनली अब विद्यार्थीदेखि लिएर स्काउटदेखि लिएर त्यहाँको स्थानीय व्यवसायीदेखि लिएर पर्यटनदेखि लिएर त्यहाँको लामाहरू भिक्षुहरू सहभागी हुने उसमा चाहिँ त्यस्तो खालको जुन तपाईँले अलिकति अब डिस्टर्बेन्स हुने खालको भन्ने कुरा चाहिँ अब यो चाहिँ अलि साँझपट्टि परेछ।
हजुर हजुर हजुर
किन भन्दाखेरि अब राज्यले बिदा पनि दिने भयो त्यो दिनमा, अब मान्छेले अब कोही चाहिँ रमाइलो गर्नलाई पनि लुम्बिनी आउने होइन, लुम्बिनीको अब त्यति बेला हामीले चाहिँ यो नेपाल टेलिकमसँगको सहकार्यमा जाउँ है लुम्बिनी भन्ने जुन चाहिँ टोन बजायो हुनाले चाहिँ पनि सबैको एट्र्याक्सन भएर चाहिँ राति साँझ चाहिँ एकदम ट्राफिकै जाम हुने गरी चाहिँ नि एकदम मान्छेको ओहिरो लागेको थियो होइन।
हजुर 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 हो हजुर हो हजुर हजुर हजुर
त्यसले गरेर अलिकति तपाईँहरूले चाहिँ त्यो भन्नुभयो होला। तर त्यसमा पनि अब यस्तै हो।
हजुर हजुर
अब यो जुन चाहिँ भएको कारण चाहिँ के हो भन्दाखेरि धेरै मान्छे एकैचोटि साँझ अब त्यहाँ हुँदाखेरि चाहिँ अलिकति डिस्टर्ब जस्तो भएको हो। तर अब त्यसमा अब कोही मान्छेहरू अब सहभागी भएर त्यसलाई चाहिँ अब मन शान्त लिनेको हिसाबमा बुद्धलाई चाहिँ नि जुन रेस्पेक्ट गर्ने हिसाबमा आउनेहरूलाई चाहिँ अलिकति डिस्टर्ब भएको त्यो पक्कै महसुस भएको छ। यसपालि चाहिँ हामीले अब त्यसलाई चाहिँ न्यूनीकरण गर्न त्यस्तो खालको अब डाइभर्ट गर्न पार्किङको व्यवस्थादेखि लिएर सबै कुराहरूमा चाहिँ यसपालि चाहिँ हामी ध्यान दिएर जुन अब आउन त अब हुलमुलमा अनेक किसिमको मान्छेहरू आउने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्न हामी कोसिस गर्छौँ यसपालि।
हजुर हजुर। यस्तो अब हजुर, अब बौद्ध धर्मावलम्बीहरूले त भगवान बुद्धप्रति आस्था राख्नुहुन्छ, उहाँहरूलाई सधैँ नै बुद्ध जयन्ती जस्तै हुन्छ, किनभने सधैँभरि भगवान बुद्धका गुण स्मरण गरेर बौद्ध स्तोत्रहरू पाठ गर्ने किसिमको गर्नुहुन्छ।
हजुर
तर इतर बौद्ध समुदायहरू चाहिँ कस्तो हुन्छ भने नेपाल सरकारले राष्ट्रिय पर्वका रूपमा बुद्ध जयन्तीलाई बिदाइ दिन्छ होइन, बिदा मनाउने उद्देश्यले पनि बुद्ध जन्मस्थल लुम्बिनी पुगिसकेका हुन्छन्।
हजुर
तर पुगिसक्दाखेरि चाहिँ एक किसिमको कुरा गरिरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने हामीमै पनि एक किसिमको प्रश्न, लुम्बिनी भनेको के हो त भने नबुझिकन जानेले त्यो हल्ला मचाउने हो नि त होइन, पक्कै पनि।
हजुर हजुर
अब तीलाई चाहिँ लुम्बिनी भनेको यो हो है भनेर चाहिँ लुम्बिनीको विकासको लागि स्थापना भएको यो विकास कोषले चाहिँ कार्यक्रमहरू त्यस्तो केही, अथवा जस्तै हजुरले भन्नुभयो एनटिसीको नेपाल टेलिकमसँग एउटा समन्वय गरेर एउटा लोगो जस्तो राख्ने, त्यस्तै किसिमले त्यो बुद्ध जयन्ती अवधिभर अथवा कुनै पनि भगवान् बुद्धसँग सम्बन्धित पर्वहरूमा त्यस्ता किसिमका कार्यक्रमहरू राख्न सक्यो भने सबैले ए लुम्बिनी यस्तो रहेछ, लुम्बिनीमा गएपछि चाहिँ हामीले यस्तो श्रद्धाभाव यसरी व्यक्त गर्नुपर्ने रहेछ भनेर थाहा पाउनु पनि थिए कि त्यतातिर हजुरहरूले ध्यान दिनुभएको छ कि छैन?
हजुर, अब लुम्बिनीमा धेरै जसो आउनेहरूको चाहिँ अब मनैदेखि बुद्धको कुरा गरिसकेपछि शान्तिको कुरा आउँछ होइन, त्यही भएको हुनाले श्रद्धा भावले नै आउने हुन्छ र आइराख्नु भए पनि हुन्छ।
हजुर।
जुनै धर्म उहाँहरूको चाहिँ आस्था भए पनि बुद्धप्रति सबैले श्रद्धा व्यक्त गरेर त्यहाँ आउँछन् र उहाँहरू खुसी साथ नै आउँछन्। अब जुन चाहिँ अब अलिकति अब डिस्टर्बेन्स हुने हिसाबको भएको भन्ने कुरा चाहिँ अब ट्राफिक जाम होइन, मेन्टल्ली पनि अब ट्राफिक जाम भएर घन्टौँ बस्नु पर्दाखेरि मान्छे अलिकति ऊ भएको मात्रै हो। तर यसको लागि चाहिँ अब हामीले अब शिक्षा पद्धति नै, शिक्षामै अब बुद्ध सम्बन्धी, अब शान्ति सम्बन्धी, अब अरूलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने कुरा, अब त्यहाँ चाहिँ अब ट्राफिक त अब ट्राफिक नियममा अब हाम्रो त्यहाँ चाहिँ आउँदाखेरि जुन अब गाडीमा आउँदाखेरि ओभरटेक गर्ने र जहाँ पायो त्यहीँ पार्किङ गर्ने, त्यो हुँदाखेरि त्यो डिस्टर्बेन्स भएको हो। किन भन्दाखेरि लुम्बिनी अब एकदम ठुलो खालको व्यवस्थापन, पार्किङदेखि लिएर सबै कुराहरू व्यवस्थापन चाहिँ छन्, तर अब अलिकति डाइभर्ट गरेर अब हामीले पनि अब त्यति बेलाको जुन अकस्मात रूपमा धेरै मान्छे आएको हुनाले चाहिँ अलि डिस्टर्ब भएको मात्रै हो। तर अब लुम्बिनीलाई चाहिँ अब जुन चाहिँ अब लुम्बिनी विकास कोषले जनमानसमा पुर्याउनु पर्ने शिक्षाहरू, बुद्धको शिक्षाहरू, यी कुराहरूमा चाहिँ अब लुम्बिनीले हामीले पनि त टाइम टाइममा गरिरहेको छौँ। यो त अब सबै नेपाली र सबै राज्यको धर्म पनि हो, कर्तव्य पनि हो। किन भन्दाखेरि अब शिक्षा पद्धतिमै बुद्ध सम्बन्धी र हामीले चाहिँ डिसिप्लिन, नैतिकता भनेपछि चाहिँ अब जसलाई पनि चाहिन्छ। त्यो चाहिँ अब बुद्धिस्टहरूलाई मात्रै होइन कि हिन्दूलाई मात्रै होइन कि मुस्लिमलाई मात्रै होइन कि नैतिक शिक्षा यिनीहरू कुराहरू होइन, ट्राफिक नियमदेखि लिएर अरूलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने कुरा चाहिँ ती कुराहरू चाहिँ सिकाउनु पर्ने राज्यको दायित्व पनि हो, हाम्रो दायित्व पनि हो।
हजुर।
त्यो बेला बेलामा हामीले पनि गरिरहेको छौँ, हामीसँग मिलेर विभिन्न देशका सङ्घ संस्थाहरूले पनि गरिरहेछन्।
हजुर।
यसमा चाहिँ अब हामीले यसलाई चाहिँ फेसिलिटेट गरेर उहाँहरूले पनि अब लुम्बिनीमा आएपछि चाहिँ विदेशीहरूले पनि अब बुद्ध जन्मेको देश, बुद्ध जन्मेको ठाउँमा चाहिँ शान्ति सुव्यवस्थित रूपमा होस् र त्यहाँ विकास होस् भन्ने चाहना उहाँहरूको पनि छन्। उहाँहरूले पनि अब नेपालमा धेरै लुम्बिनीमा धेरै अन्तर्राष्ट्रिय बिहारहरू छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्।
हजुर हो।
उहाँहरूले ध्यान दिएर चाहिँ नि बुद्ध शिक्षालाई चाहिँ नि यो व्यवहारिक रूपमा चाहिँ प्रयोग होस् भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि यी कुराहरूमा चाहिँ लगानी पनि गरेका छन्। त्यहाँको स्थानीयहरूलाई पनि समेटेर कार्यक्रमहरू बेला बेलामा भइरहेछन्।
हजुर। हामीले यही यो ठुलो जमातको कुरा गरिरहँदाखेरि चाहिँ किनभने लुम्बिनीमा कति पर्यटकहरू आए भनेर सधैँभरि विकास कोषलाई त्यो थाहा हुन्छ नि है, विकास कोषको डेटामा त्यो सिलेक्ट हुन्छ अथवा त्यहाँ अपडेट भइराखेको हुन्छ।
हजुर, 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 हजुर,
बुद्ध जयन्ती जस्तो ठुलो पर्वमा चाहिँ हामीले यति मान्छे आउँछन् अथवा यो हाराहारीको मान्छे चाहिँ यहाँ आउँछन्, आउने श्रद्धालुहरूलाई चाहिँ उनीहरूको सहजताको लागि चाहिँ हामीले यति यस्तो यस्तो काम गर्न सक्नुपर्छ। जस्तै हजुरले ट्राफिक व्यवस्थापन भन्नुभयो, ट्राफिक व्यवस्थापन मात्रै नभएर यतिसम्मको कि अब यो कुरा गर्दै जाँदाखेरि बुद्ध जन्मस्थल लुम्बिनीमै भगवान् बुद्धकै शील पालना नगरेको होइन अवस्थामा त्यो भगवान् बुद्धले भन्नुभएको छ नि पञ्चशीलमा हजुर त्यो मादक पदार्थ सेवन गर्न हुँदैन भन्ने किसिमका, त्यस्तोमा पनि त्यो आसपास क्षेत्रमा चाहिँ विभिन्न त्यो सिसाका बोतलहरू देख्ने त्यस्तो अवस्था पनि हामीले देखेका छौँ नि त।
व्यवस्थापन, पञ्चशील, हजुर, हजुर।
ती चाहिँ विकास कोषको नियन्त्रणमा हो कि अथवा कसले गर्ने, त्यो किन गर्न नसकेको?
होइन, अब विकास कोषले अब राज्यले हामीले चाहिँ भित्र चाहिँ पञ्चशीलको सिद्धान्तमा पञ्चशीलमा बस्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भित्र चाहिँ लागू गरेका छौँ।
हजुर, यो हेरिरहँदाखेरि त राज्यकै कमजोरी देखिन्छ होइन, राज्यसँग सम्बन्धित सङ्घ संस्थाहरूकै कमजोरी देखिन्छ नि त, के लाग्छ यहाँको धारणा?
होइन, हजुर हजुर, होइन, भित्र चाहिँ हामीले गरेका छौँ। अब बाहिरको उसमा चाहिँ अब होटेलहरू छन् होइन, उनीहरूले आफ्नै हिसाबले गर्ने हुन्छ। अब त्यो दिन त अब हामीले यही च्यानल मार्फत होइन अब यहाँ हेर्नेहरूलाई चाहिँ हामीले अनुरोध पनि गर्छु, किन भन्दाखेरि एटलिस्ट चाहिँ पञ्चशील चाहिँ पालना गर्न त जहिले पनि सके र जहिले पनि गर्नै पर्ने हुन्छ।
हजुर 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 हजुर
तर अब एटलिस्ट चाहिँ बुद्ध जयन्तीको दिनमा चाहिँ त्यहाँ यो हाम्रो लुम्बिनी विकास कोष क्षेत्र बाहिर पनि होटेल एरियाहरूमा पनि पञ्चशील पालना गरोस् भन्ने कुरा चाहिँ हामी अनुरोध गर्दछौँ।
हजुर, यो सबैले बुझ्न आवश्यक पनि छ है।
हजुर,
यो कुरा गरिरहँदाखेरि लुम्बिनी विकास कोषले स्थानीयहरूको मैले अलिकति त्यो गुनासो जोड्न चाहेँ यहाँलाई। लुम्बिनी विकास कोषले चाहिँ वर्षमा एकपटक बुद्ध जयन्ती मनाउँदाखेरि शान्ति र्यालीमा सहभागिता जनाउनको लागि मात्रै स्थानीयलाई खोज्ने गर्ने गरेको, अरू समयमा चाहिँ त्यति व्यवस्था गर्ने गरेको, अनि फेरि त्यो स्थानीय गुनासो अनुसार होइन, अनि विश्वभरका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र हो नि त लुम्बिनी त। लुम्बिनी बुद्ध जन्मस्थल लुम्बिनीलाई चाहिँ लुम्बिनी विकास कोषले पर्खालभित्र मात्र सीमित राखेको भन्ने पनि स्थानीयको गुनासो आएको छ।
हजुर
यसमा चाहिँ हजुरको धारणा के छ? यो साँच्चीकै हो कि अथवा यो गुनासा मात्रै हुन् कि गुनासाहरूलाई कसरी सम्बोधन भइरहेका छन्, के छ सर?
हजुर, गुनासो त अब भइरहन्छन्। अब किन भन्दाखेरि अब यत्रो उसमा अब राज्यको कुराहरूमा उसमा चाहिँ जनताको आश त हुन्छ होइन, जनताको आश चाहिँ हुन्छ।
हजुर हजुर।
अब लुम्बिनी गुरु योजना पनि करिबन 50 वर्ष भइसकेछ, त्यो कम्प्लिट नभएको अवस्था छ। अब सबैको चाहिँ चित्त बुझाउनु र त्यहाँ चाहिँ अब हामीले सोच्ने हुन्छौँ त्यो जुन चाहिँ लुम्बिनी एरिया लुम्बिनी विकास चाहिँ नि भएर चाहिँ नि धेरै से धेरै टुरिस्टहरू आएर त्यहाँको स्थानीयदेखि लिएर सबैले चाहिँ त्यो विषयमा त्यहाँबाट चाहिँ फाइदा होस् र भन्ने कुरा चाहिँ चाहन्छन्। तर बिस्तारै बिस्तारै भइरहेका पनि छन्। अब यसलाई चाहिँ नि अब हामीले बेला बेलामा मैले भन्ने गर्छु, लुम्बिनीले चाहिँ आदि नेपाली पाल्नुपर्छ भन्ने हिसाबको चाहिँ म भन्छु र पशुपतिले आदि नेपालीलाई चाहिँ पाल्न सक्ने क्षमता भएको हो। किन भन्दाखेरि विगतहरूमा इन्डियामा हाम्रो कुम्भ मेलामै खर्बौँको ट्रान्जेक्सन भएर चाहिँ त्यहाँको होटलदेखि लिएर धेरै कुराहरूमा चाहिँ विकास भएछ। अहिले पनि अब बुद्धगया हेर्नुभयो भने बुद्धगयामा धेरै मान्छेहरू हुन्छन् होइन। अब लुम्बिनीमा चाहिँ अब मान्छे कम छन्। त्यो चाहिँ के हो भन्दाखेरि अब जनताले पनि अब अलिकति आफ्नो कर्तव्य बोध गरेर अब आउनेलाई चाहिँ नि सहज गरेर त्यहाँ अब जुन व्यवस्थापनहरूमा पनि सहभागी भएर अब लुम्बिनीले त अब विकास गर्न गुरु योजना कम्प्लिट गर्नको लागि चाहिँ नि लुम्बिनी विकास कोष लागिरहेछन्। अब त्यही सिलसिलामा चाहिँ स्थानीयको पनि दायित्व र जिम्मेदारी हुन्छन्, तर हामीले पनि आफ्नो जिम्मेदारी कहिलेकाहीँ चाहिँ अब स्थानीयसँग सहकार्य गर्न नसके पनि हुन सक्छन्।
हजुर हजुर।
तर अब यसमा चाहिँ अब स्थानीयको पनि जिम्मेवारी हुन्छन्। किन भन्दाखेरि अब हामी भने त 5 वर्षको लागि जाने हो, काठमाडौँबाट गइन्छन् कोही, त्यहाँ त अब स्थानीय त जहिले पनि त्यहीँ बस्ने हो।
हजुर
त्यही भएको हुनाले चाहिँ उहाँहरूको पनि धेरै दायित्व हुन्छ, धेरै चाहिँ जिम्मेदारी हुन्छन्। उहाँहरूले नै गरेर चाहिँ अब लुम्बिनी क्षेत्र विकास गर्नलाई चाहिँ नि भइरहेछन् र उहाँहरूकै सहभागितामा धेरै कुराहरू हुन्छन्।
हजुर
अब जुन चाहिँ तपाईँले र्यालीमा मात्रै सहभागी भन्नुभएछ, र्याली मात्रै सहभागी होइन, अब विभिन्न लुम्बिनीको कारणले नै त्यहाँ विदेशीहरू धेरै आएछन्। किन भन्दाखेरि लुम्बिनी त एउटा एकदम पिछडिएको ठाउँ थियो होइन।
हजुर।
अहिले जुन चाहिँ 50 वर्षमा चाहिँ धेरै कुराहरू चेन्ज भएछ। किन भन्दाखेरि बुद्धको कारणले हो, बुद्ध जन्मेको ठाउँको कारणले हो। त्यही भएको हुनाले चाहिँ नि उहाँहरूले पनि अब जुन चाहिँ त्यसबाट मात्र फाइदा लिने कुरा भन्दा पनि कहिलेकाहीँ हामी भन्छौँ नि लगानी गरेपछि त्यसको प्रतिफल आउँछ भन्ने हिसाबले अब जहिले पनि लुम्बिनी विकास कोष र राज्यलाई मात्र भनेर भएन, आफूहरूको पनि आफूले कर्तव्य पनि निभाउनु पर्यो होइन।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ सबै साथ बाई साथ हातमा हात मिलाएर गएको खण्डमा चाहिँ 10 वर्षमा हुने काम चाहिँ नि 2 वर्ष 3 वर्ष 4 वर्षमा भएको खण्डमा चाहिँ त्यसलाई चाहिँ उपभोग हामीले गर्न पाउँछ।
हजुर।
किन भन्दाखेरि अब संसारमा कहीँ नभएको ठाउँ बुद्ध जन्मेको देश होइन, त्यसलाई चाहिँ अब संसारले मान्यता पाएको ठाउँ, त्यसलाई चाहिँ हामीले चाहिँ विदेशीलाई आकर्षित गरेर व्यवस्थित गर्न सकेको खण्डमा चाहिँ सबै नेपालीलाई विशेष त लुम्बिनीको एरियालाई चाहिँ फाइदै हुन्छ र फाइदा भइ पनि रहेछन् र त्यसलाई चाहिँ अब चाँडै से चाँडै धेरै से धेरै फाइदा होस् भन्ने हिसाबले चाहिँ हामी पनि चाहन्छौँ।
हजुर
अब त्यसको लागि चाहिँ नि स्थानीयको पनि जिम्मेदारी हुन्छ, त्यहाँको राजनीतिक क्षेत्रदेखि लिएर सबैको जिम्मेदारी हुन्छ, त्यो जिम्मेदारी निभाओस् भन्ने हामी चाहन्छौँ।
हजुर। हजुर। यी गुनासोको कुरा गरिरहँदाखेरि स्थानीयले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य सो अनुभव गर्न नसकेर अथवा विकास कोषले स्थानीयवासीलाई लुम्बिनीको महत्त्व बारेमा बुझाउन नसक्दा स्थानीयवासीले चाहिँ लुम्बिनीप्रति आफूहरूको अपनत्व स्वीकार गर्न नसकेर यस किसिमका गुनासोहरू आएका हुन्।
होइन, यसमा यस्तो छ, अब लुम्बिनीप्रति अब त्यहाँको मुस्लिम समुदायदेखि लिएर हिन्दू समुदायदेखि लिएर सबैले चाहिँ लुम्बिनी भगवान भगवान भनेर थाहा छन् होइन, उहाँको एकदम श्रद्धाभाव छन्। अब यसमा चाहिँ अलिकति कहिलेकाहीँ राजनीतिक रूपमा चाहिँ हुन्छ, अब मान्छेहरूको स्वभाव छ कहिलेकाहीँ नेगेटिभ कुरा गर्ने, र स्थानीय उसमा चाहिँ जनसाधारणलाई त्यस्तो खालको छैन। त्यसमा चाहिँ अब राजनीतिक रूपमा मान्छेको अब कसैलाई कोन मन नपराए हुन्छ, कसैलाई कोन मन नपराए हुन्छ, त्यो अनुसारले चाहिँ त्यहाँ चाहिँ अब मान्छेहरू चल्ने भएर त्यसरी भएको हो होइन। किन भन्दाखेरि अब बुद्धप्रति त सबैको श्रद्धा छ, सबैले चाहिँ बुद्धलाई नतमस्तक नै गर्छन्। त्यही भएको हुनाले चाहिँ नि अब त्यहाँ आउने पदाधिकारीहरूलाई मन नपरेको हिसाबमा चाहिँ हेर्नु भएन कि अब बुद्धको ठाउँ हो, बुद्धलाई चाहिँ नि अब जुन हिसाबले चाहिँ उहाँहरूले सेवा गर्न आइराख्नु भएको छ, उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भावना भन्ने भावनाले चाहिँ गरेको खण्डमा चाहिँ कोही कोहीलाई चाहिँ कसैलाई त्यो वैमनस्यको भाव नराखिकन गरेको खण्डमा चाहिँ लुम्बिनीमा सहज वातावरण र सहज रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ। तर जिम्मेदारी मान्छेले चाहिँ जिम्मेदारी भूमिका चाहिँ लुम्बिनी विकासको लागि गर्नु पर्यो कि आफ्नो व्यक्तिगत स्वार्थ अथवा चाहिँ पार्टीगत स्वार्थ त्यसको लागि चाहिँ गर्नु भएन।
हजुर हजुर।
हामी पदाधिकारीले पनि गर्नु भएन र हामी पनि गर्दैनौँ।
यहाँले स्थानीयवासीमा त्यति ऊ छैन भन्नुभयो, तर केही समय अगाडि लुम्बिनी विकास कोषले 500 प्रव्रज्या कार्यक्रमको आयोजना गरेको थियो लुम्बिनीमा।
हजुर।
त्यो समयमा म लुम्बिनीमा पुगेको थिएँ र त्यहाँका स्थानीयहरूसँग मैले कुरा गर्ने अवसर पाएको थिएँ। म त्यसलाई अवसरकै रूपमा लिन्छु। कुरा गरिरहँदाखेरि चाहिँ अनि स्थानीयसँग मैले कुरा गरेँ, उहाँहरूले कस्तो प्रतिक्रिया जनाउनु भयो भने विकास कोषले चाहिँ हामीलाई सरसफाइ गर्ने, बगैँचा सरसफाइ गर्ने, झाडी फाँड्ने अनि यस्तै बिरुवाहरू गोड्ने, अब एउटा मालीको रूपमा जस्ता काम बाहेकका कामभन्दा अरू काममा चाहिँ कोषभित्र हाम्रो चाहिँ खासै पहुँच हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ आउने धार्मिक पर्यटकहरूलाई पनि कस्तो व्यवहार गर्ने भन्ने बारेमा पनि हामी आफै अनभिज्ञ छौँ भन्ने किसिमको मलाई गुनासो गर्नुभयो। र त्यसमा मैले के भनेँ भने कसलाई कस्तो व्यवहार गर्ने भन्ने कुरा त तपाईँहरूमा पनि भर पर्छ, सधैँभरि सम्बन्धित निकायको मुख मात्रै ताकेर हुँदैन, आफूमा पनि सहज बनाउने चाहिँ आफ्नोमा पनि हुनुपर्छ भन्ने कुरा गर्दाखेरि होइन, सम्बन्धित निकाय समग्र लुम्बिनीको विकासको लागि नै स्थापना भएको विकास कोष हो, उसले चाहिँ हामीलाई यी सामान्यतया कामभन्दा चाहिँ यो हाम्रोमा पहुँच छैन भन्ने किसिमको गुनासो गर्नुभएको थियो। सायद उहाँहरूले पनि यो कार्यक्रम हेर्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ यो कार्यक्रम मार्फत हजुरले के भन्न चाहनुहुन्छ?
ए होइन, यसमा चाहिँ यस्तो छ, अब स्थानीयको त अब भित्री रोल भनेको चाहिँ अब हामीले आवश्यकता अनुसार मात्रै बोलाउने हुन्छ। उहाँहरूले अब बगैँचा सुन्दर बनाउने यस्तो कुराहरू त होइन, किनभने कर्मचारी लुम्बिनी विकास कोषको आफ्नै कर्मचारी छन् होइन, सरसफाइदेखि लिएर त्यहाँको व्यवस्थापन गर्ने कर्मचारीहरू छन्।
हजुर हजुर हजुर।
अब अलिकति अब स्थानीयलाई हामीले चाहिँ फ्यासिलिटी दिएको भनेको चाहिँ अब उहाँहरूको अब यो वस्तुभावहरू त्यहाँ अब चरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले लिएर आउनुहुन्छ भित्र होइन। त्यसले गरेर पनि अलि डिस्टर्ब चाहिँ भइरहेछन् होइन।
हो हजुर।
अब वस्तुभावहरू छन् त्यसरी चाहिँ ल्याउनुहुन्छ। त्यो चाहिँ अब के हो भन्दाखेरि लुम्बिनीलाई चाहिँ नि लिने हिसाबमा मात्रै भयो क्या। त्यो चाहिँ अब वस्तुभावभित्र ल्याएपछि त त्यहाँ त अब भएको गार्डन पनि बिग्रिने भयो होइन।
हजुर हो हजुर हजुर।
त्यसरी चाहिँ भइरहेछ। अब हामीले जुन चाहिँ उहाँहरूले भनेको चाहिँ बाहिरी आफ्नो हिसाबमा अब होटलमा बस्नेहरूलाई, आउने पर्यटकलाई राम्रो व्यवहार मात्र गरे पुग्छ। त्यसमा चाहिँ अब विकास कोषको क्षेत्राधिकारभित्र उहाँहरूको चाहिँ त्यही अब हामीले उहाँहरू अब दर्शन गर्न आउने, बुद्ध शिक्षाको लागि आउने कार्यक्रममा सहभागी हुने मात्रै हो। उहाँहरूलाई चाहिँ अरू अरू जिम्मेवारी त अब हामीले दिनु पनि मिल्दैन होइन।
हजुर। यी जिम्मेवारीका कुरा गरिरहँदाखेरि चाहिँ उहाँहरू आफैमा पनि एउटा कन्फ्युज भएको जस्तो लाग्यो कि मलाई के गर्ने, यो गर्न हुने अथवा यो गर्न नहुने, विकास कोषले त्यस्तो केही छुट्याएको छ स्थानीयहरूको लागि?
होइन, स्थानीयहरूको लागि भनेर चाहिँ अब यस्तै अघि नै भने जस्तो होइन, कार्यक्रम हुँदाखेरि हामी बोलाउने हो, उहाँहरू सहभागी हुने हो। अब त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छ बुद्ध धर्म सम्बन्धी, बुद्धको शिक्षा सम्बन्धी, उहाँहरू सहभागी भएर त्यसरी मात्रै हो।
हजुर हजुर हजुर।
अब त्यहाँ चाहिँ अब अरू अरू
अन्य काममा स्थानीयलाई समेट्न पर्ने आवश्यक छैन।
होइन अन्य काममा भने मतलब अब किन भन्दाखेरि अब हामीले कार्यदेश दिने भनेको त आफ्नो कर्मचारीलाई हो नि त।
हजुर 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 हजुर।
स्थानीय भने त अब हामीलाई चाहिँ हेल्पिङ ह्यान्ड हो होइन। अब जस्तै कि कहिलेकाहीँ उहाँहरू अब स्थानीय महिलाहरूले चाहिँ त्यहाँ सरसफाइ गर्ने कार्यक्रम यस्तो हो भनेदेखि त जोइन्टली गर्ने हो, हामीले सहज गरिदिने, उहाँहरू आउने हो होइन।
हजुर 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 हजुर।
त्यसमा त कुनै आपत्ति छैन। जस्तै कि अब बुद्ध जयन्ती हुन लागेछन्, अब त्यहाँ सरसफाइको लागि चाहिँ नि स्थानीयहरू सहभागी भएर त्यो गर्न चाहिँ मिल्छ। तर उहाँहरूलाई चाहिँ नि हामीले स्वस्फूर्त रूपमा उहाँहरू चाहिँ अब जिम्मेदारी भएर आउने हो होइन। त्यसमा अब हामीले यो गर त्यो गर भन्न मिल्दैन, त्यो मिल्दैन होइन।
यो गर त्यो गर, यो नगर भन्न हजुरहरूलाई कुनै अधिकार छैन।
त्यो त अब किनभने आफ्नो कर्मचारी नभएको हुनाले चाहिँ नि त्यो मिल्दैन।
हजुर हजुर
तर उहाँहरू आएको खण्डमा उहाँहरूसँग सहजता गरेर अब समन्वय गरेर हामीले व्यवस्थापन गरेर गर्ने हो।
हजुर। लुम्बिनीकै कुरा गरिरहँदाखेरि 1155 बिघा क्षेत्रफलमा लुम्बिनी फैलिएको छ है।
हजुर
लुम्बिनीको विकासकै कुरा गरिरहँदा लुम्बिनी गुरु योजनाको काम चाहिँ कसरी अगाडि बढिरहेको छ अहिले पछिल्लो समय?
हजुर, गुरु योजनाको काम चाहिँ अब हुन त अब अघि नै पनि भने करिब गुरु योजना सुरुवात भएको करिब 50 वर्ष भइसकेको छ, यसलाई कम्प्लिट गर्न सकेका छैनौँ।
हजुर।
तर अब विभिन्न कारणवश अब अहिलेसम्मको हिसाबमा अब हाम्रो प्रगति विवरणको हिसाबमा त्यो हुँदाखेरि करिबन 90% काम चाहिँ भइसक्यो। अब हुन बाँकी चाहिँ 10% मात्रै हो। अब यो होइन, त्यो त अब राज्यको बजेटकै कारणले हो।
10% केले रोकेको सर यो?
अब हुन त अब राज्यले बजेट सुनिश्चितता भनेर पनि गरेको थियो 60 अरब चान्चुनको होइन, 3 अरब चान्चुनको त काम गरेर अब सबै बाटोहरू पिचहरू भएर चाहिँ विगतको वर्षहरूभन्दा यो वर्ष होइन जानेहरूले सबैले एप्रिसिएसन गरेको छ, यो 1-1.5 वर्षमा चाहिँ धेरै राम्रो प्रगति भएको छ भन्ने हिसाबले। किन भन्दाखेरि अब काम प्रगति भने त काम गर्दै गर्दाखेरि हो होइन, त्यो अब मास्टर प्लानको कम्प्लिट जहिले हुन्छ त्यति बेला मात्रै यो सबै कुराहरूको चाहिँ व्यवस्थित भएर जाने भयो।
हजुर हजुर
अब मेन कुरा त अब पहिला अब धुलो उड्ने यी कुराहरूमा चाहिँ अब पिचहरू भएका छन्, विभिन्न फुटपाथहरू निर्माण भएका छन्, बत्तीहरू जडान भएका छन्। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ विगतको वर्षहरूभन्दा यस वर्ष चाहिँ एकदम हेर्ने लायकको ठाउँ छ, ठाउँ भएको छ महसुस चाहिँ मैले मात्र होइन कि म त अब त्यहीँकै कार्यकारी भएको हुनाले चाहिँ विभिन्न देशका प्रतिनिधिहरू आउनुहुन्छ, ए पहिला आउँदाखेरि यस्तो थियो, अब चाहिँ राम्रो भएर छ भन्ने हिसाबको चाहिँ उहाँहरूले नै व्यक्त गरेको हुनाले चाहिँ नि यी कुराहरू म यही हजुरलाई मैले यो व्यक्त गरेँ।
हजुर हजुर हजुर। यो बत्तीहरूको कुरा गर्दाखेरि चाहिँ हजुरहरूले समय समयमा यसको परीक्षण गर्नुहुन्छ कि गर्नुहुन्न? राखेको त्यो खम्बाहरूमा त्यसमा के छ?
खम्बाहरू त अब भर्खर भर्खर जडान गरेको भयो होइन।
हजुर।
अब त्यहाँ चाहिँ अब बत्ती जाने समस्या चाहिँ
कति मैले कति केही स्थानमा कस्तो पाएँ भने त्यहाँ अब बगैँचा छ लुम्बिनी क्षेत्रमा, यो त हजुरको कमजोरी होइन, मैले एउटा सोध्न मात्रै खोजेको। त्यहाँ चाहिँ अब जनावरहरू छन्, बाँदरहरू विशेष गरेर, उनीहरूले चाहिँ के गर्ने भने खम्बा खम्बामा जाने अनि त्यो लाइनहरू छुटाउने अवस्था कति धेरै रहेछ क्या। कतिपय ठाउँमा चाहिँ राम्रोसँग बत्ती बल्ने खम्बाहरूमा कति राम्रो देखिने, अनि त्यो केही केही क्षेत्रहरूमा चाहिँ ती बाँदरहरूले अब खम्बामा चढ्ने, जहाँ पनि उपद्रो गर्ने त हुने होइन, अनि त्यो खम्बामा बिगारिरहेर बत्ती नबलेको अवस्था छ। यसको नियन्त्रणको लागि अथवा यसको समाधानको लागि के गर्नुभएको छ हजुरहरूले?
होइन, अब बाँदरको एउटा समस्या छ होइन, बाँदरको एउटा समस्या, त्यहाँको चौपायाहरूको समस्या, त्यो लुम्बिनीमा त अब त्यो समस्या छ, किनभने स्थानीयहरूले पनि
हजुर हजुर। हो हजुर, एउटा एक किसिमको चुनौती नै बनेको छ कि त्यो त्यहाँको विकास गर्नको लागि पनि, कि अब यो विद्युतीय विकासको लागि चाहिँ भन्ने मैले भने नि, अब यो हजुरको समस्या होइन नि त, यो त त्यहीँको समस्या हो।
हजुर
त्यो समाधानको लागि चाहिँ के गरेर अथवा कस्तो गर्ने योजनाहरू के छ त्यसमा चाहिँ?
होइन, यसमा चाहिँ अब त्यही हो, अब हामीले बाँदरलाई धपाउने र यतापट्टि मन्दिर एरिया नआओस् भन्ने मात्रै हो होइन।
हजुर।
अब त्यही हो, अब जनताहरू पनि
त्यो खम्बाहरूमा किलाहरू, काँटा तारजालीहरू पनि राख्न सक्छौँ होला नि त्यो केही?
होइन, ती कुराहरू चाहिँ अब यसो छ, सकिन्छ सकिन चाहिँ होइन। अब धेरै जसो उनीहरूले बिगारिसकेको छ होइन। ती कुराहरू अब खम्बा त्यो गर्दाखेरि पनि अब धेरै भएको हुनाले चाहिँ नि तपाईँले अघि नै भन्नुभयो 1150 बिघा क्षेत्र छ होइन, धेरै पोलहरू छन्, धेरै ऊ छन्, त्यो बाँदरहरूको ले समस्या चाहिँ गरेका छन्।
हजुर हो, हजुर हो, हजुर हजुर हजुर
अब त बेला बेलामा बत्तीहरू पनि जाने होइन, त्यो चाहिँ अब टेक्निकल समस्याहरू छन् होइन, टेक्निकल समस्याहरू छन्।
हजुर। त्यो भनेको टेक्निकल समस्या भयो। हजुर हजुर।
त्यसको लागि चाहिँ नि अब हामीले विद्युत प्राधिकरणसँग पनि कुरा गरेका छौँ, त्यसलाई चाहिँ सहज गर्नु पर्यो र त्यसलाई चाहिँ अब लुम्बिनीमा अब वैशाख एरिया यो अहिले त गर्मीमा त धेरै गाह्रो छ त्यहाँ।
हजुर, भगवान् बुद्धले भन्नुभएको छ नि, समस्या छ समाधानको उपाय पनि छ भने जस्तै अब त्यो टेक्निकल समस्याहरू पनि भयो, त्यसको समाधानको पनि त केही उपायहरू हुन सक्छन् नि भन्ने किसिमले चाहिँ मैले हजुरले यो प्रश्न जोडेको मात्रै हो।
होइन, त्यो चाहिँ अब हामीले गर्नु पनि पर्छ र त्यो गरि पनि रहेको छु र अब एउटा चाहिँ अनुरोध चाहिँ के छ भन्दाखेरि बाँदरहरू अब लुम्बिनीमा अब हामी चाहिँ बाँदरलाई भोक लाग्छ भन्ने, खाना दिनुपर्छ भन्ने पनि छन्, त्यो त त्यतापट्टि चाहिँ भन्दा पनि व्यवस्थापन गरेर अन्ततिर लानु पर्यो।
हजुर हजुर
हामीले चाहिँ महादेव मन्दिरतिर खुवाउनु हुँदैन होइन।
हजुर हजुर।
त्यसै चाहिँ
त्योभन्दा अलि जङ्गली क्षेत्रमा एउटा क्राइटेरिया छुट्याएर।
क्राइटेरिया अब खाना पाएर पनि त्यसै समस्या चाहिँ भएको छन् होइन, त्यो जनसङ्ख्या बढेर गएको छ।
हजुर हजुर।
उनीहरूलाई चाहिँ अब एउटा फ्यामिली प्लानिङ गरेर पनि हामीले चाहिँ बाँदरहरूलाई ती कुराहरूमा पनि पशु यो विज्ञहरूसँग चाहिँ एक दुईचोटि त कुरा पनि भइसकेको छ।
विज्ञसँग। हजुर हजुर हजुर, हुन्छ, यो समस्या पनि समाधान होस्। लुम्बिनी गुरु योजनाको कुरा गरिरहँदाखेरि चाहिँ हजुरले 90% काम सकिसकेको छ भन्नुभएको छ। 10% भनेको त 100%को तुलनामा 10% भने केही पनि नै होइन, लगभग सकिएको जस्तै भयो।
हजुर।
लुम्बिनीलाई चाहिँ जापानिज आर्किटेक्ट केन्जो टाँगेले तयार पार्नु भएको लुम्बिनी गुरुयोजना अनुसारको लुम्बिनी चाहिँ हामीले कहिले देख्न पाइला त सर अब?
यसमा चाहिँ अब हाम्रो मेरो कार्यकाल पनि अब 2 वर्ष बाँकी छ होइन, त्यो भित्र गर्नु पाएदेखि त हुन्थ्यो होइन, हामी त्यसै अनुसार लागेको छौँ।
हजुर हजुर
मेन कुरा त अब बजेटकै कुरा हो होइन, बजेट नै अब सरकारले चाहिँ अब आर्थिक रूपमा चाहिँ समस्या भएको हुनाले चाहिँ यसपालि पनि कमै बजेट छुट्यायो हुनाले चाहिँ नि यो 1-2 सालमा होला जस्तो छैन होइन।
हजुर हजुर हजुर
अस्ति पनि प्रधानमन्त्रीज्यू आउनुभएको थियो, प्रधानमन्त्रीज्यूले चाहिँ हलको जुन 5000 अट्ने हलमा चाहिँ अब साउन्ड सिस्टम चाहिँ राम्रो भएन, त्यसको लागि चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने हिसाबले चाहिँ उहाँले पनि व्यक्त गर्नुभएको छ।
अन्तर्राष्ट्रिय सभामा हजुर हो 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 हजुर हजुर
त्यो भएको हुनाले चाहिँ त्यसको लागि पनि हामीले त्यो प्रक्रिया पनि अब अगाडि बढाएको छ। किन भन्दाखेरि अब लुम्बिनी विकास कोषसँग पर्याप्त बजेट छैन त्यसको लागि गर्नुको लागि, अब त्यो चाहिँ अब नेपाल सरकारसँगै मागेर त्यो गर्ने हुन्छ, त्यो पनि प्रक्रिया अगाडि बढाएको छ। र तपाईँले भने जस्तो अब लुम्बिनी मास्टर प्लान कम्प्लिट गरेर त्यसलाई चाहिँ अब संसारमा कहीँ नभएको ठाउँको होइन सबैलाई चाहिँ नि जाने बित्तिकै आनन्दित हुने हिसाबले चाहिँ फोहोर मैला व्यवस्थापनदेखि लिएर सबै कुराहरूको व्यवस्थापन भएर चाहिँ नि होस् भन्ने चाहना त हामी पनि छौँ र त्यो हुनुपर्छ, पर्छ नै, गर्नै पर्छ।
हजुर हो हजुर
त्यसले गरेर मात्रै नेपालको विकास पनि गर्न सकिन्छ, नेपाल समृद्धि हुनको लागि पनि बाटो त्यही हो। किन भन्दाखेरि लाखौँ लाख टुरिस्ट आएको खण्डमा चाहिँ नेपालको विकास अवश्य हुन्छ होइन, आर्थिक विकास हुन्छ।
हजुर नेपालको आर्थिक विकाससँगै धार्मिक, सांस्कृतिक, पर्यटन सबै विकास हुन्छ। हजुर
त्यसको लागि चाहिँ जिम्मेदारी अब नेपाल सरकारदेखि लिएर हामी लुम्बिनी विकास कोष लगायत तपाईँ हामी सबै स्थानीयको त एकदम जिम्मेदारी नै छन्, त्यसमा चाहिँ साथ दियोस् र राज्यले नियुक्ति गर्ने मान्छेहरू पनि राम्रो खालको बुद्ध धर्म सम्बन्धी त्यहाँको लागि चाहिँ विकास गर्ने हुटहुटी भएकाहरू होइन, अब कुनै पनि लोभ लालचमा नराखिकन पञ्चशीलमा आधारित भएर काम गरोस् भन्ने त्यस्तो खालको मान्छेहरू नियुक्ति गरेको खण्डमा आफ्नो कार्यकर्ता आफ्नो मान्छे भनेर नहेरिकन बुद्ध जन्मेको देशको लायकको मान्छेलाई चाहिँ त्यहाँ नियुक्ति गरेको खण्डमा चाहिँ अवश्य पनि चाँडै नै चाँडै मास्टर प्लान गर्न कम्प्लिट गर्नको लागि चाहिँ नि त्यस्तो खालको व्यक्तिहरू आएको खण्डमा चाहिँ हामी पनि उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ र सबैले सहयोग गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ र चाँडै से चाँडै यो मास्टर प्लान कम्प्लिट गरेर संसारलाई देखाउन सकोस् भन्ने हामी त्यसैमा लागिरहेको छौँ।
हजुर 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 हजुर। विकास कोषले लुम्बिनी गुरुयोजना कम्प्लिट भइसके पछाडि लुम्बिनी चाहिँ एउटा स्वर्गको टुक्रा बन्नेछ भनेर पनि परिभाषित गरेको छ।
हजुर
साँच्चीकै हामीले सोचे जस्तै लुम्बिनी देख्न पाऊँ भन्ने अपेक्षा र शुभकामना पनि दिन चाहन्छु इन्टायर टिमलाई।
हजुर हजुर
सर, बुद्ध जयन्ती विशेषमा कुराकानी गरिरहँदाखेरि हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ।
हजुर
लुम्बिनी विकास कोषले चाहिँ बुद्ध दर्शन, संस्कृति र विश्व शान्तिको महत्त्व उजागर गर्ने गरी बुद्ध जयन्ती एवं लुम्बिनी दिवस आयोजना गर्न लागेको रहेछ।
हजुर
हामीले थाहा पाइहाल्यौँ।
हजुर
बुद्ध जयन्ती विशेष कार्यक्रम सँगसँगै लुम्बिनीको समग्र विकासको बारेमा पनि हामीले कुराकानी गर्ने अवसर पायौँ।
हजुर।
यसै कार्यक्रम मार्फत दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यसै कार्यक्रम मार्फत अब लुम्बिनीमा अब त्यो अब अहिले 2569औँ जुन बुद्ध जयन्ती बुद्ध पूर्णिमा र स्वाया पुन्नीको उपलक्ष्यमा चाहिँ मनाउन गइरहेको छ।
हजुर
अब हुन त अब आफ्नो आफ्नो क्षेत्रमा मनाउने चलन छ हाम्रो होइन, काठमाडौँमा काठमाडौँमा, ललितपुरमा ललितपुरमा, भक्तपुरमा भक्तपुरमा आफ्नै हिसाबको, तर राष्ट्रिय स्तरको रूपमा मनाउने चाहिँ लुम्बिनी नै हो।
हजुर हजुर हजुर
त्यही भएर अब लुम्बिनीमा आएर लुम्बिनीमा चाहिँ यहाँहरूको मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि हामीले चाहिँ बोलाएर चाहिँ लुम्बिनीमा बुद्ध जयन्तीको दिनमा आउनु पाउने हिसाबले चाहिँ अब एक हिसाबले त अब डाइरेक्ट फ्लाइट पनि अब छ होइन, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब धेरै चलायमान नभएको हुनाले चाहिँ नि विदेशीहरू सिधा आउनु खोज्छन्, टाइम सीमित हुन्छन्, 1 नाइट 2 नाइट बसेर पनि जान खोजिया हुन्छन्। तर ती कुराहरूमा चाहिँ अलिकति हाम्रो समस्याहरू छन्। अब फ्लाइट चाहिँ अब इन्टरनेसनल फ्लाइटहरू चलिरहेको छैनन्, एउटा दुईवटा मात्र चलिरहेको छन्, त्यो पनि अब स्केड्युल अनुसार भएको छैन। त्यसलाई चाहिँ व्यवस्थापन गर्न ती कुराहरू भएको खण्डमा चाहिँ लुम्बिनीमा बुद्ध जयन्तीको दिनमा र बुद्ध जयन्तीको साप्ताहिक दिनमा चाहिँ आउनेहरू चाहिँ धेरै से धेरै ल्याउनको लागि चाहिँ नि हामीले ती कुराहरूमा एक्सर्साइज गर्नुपर्ने हो होइन। त्यो गर्न सकेको खण्डमा चाहिँ लुम्बिनीलाई पनि राम्रो अनि बुद्धलाई चाहिँ नि श्रद्धा गर्न मान्छेहरू काठमाडौँदेखि लिएर, जस्तै कि अब काठमाडौँदेखि अब हुन त अब 300 चान्चुन किलोमिटर मात्र हो काठमाडौँदेखि होइन। अब विदेशमा हो भनेदेखि त बाटोको कारणले बिहान गएर वान नाइट चाहिँ नि गाडीमा बसेर त्यहाँ पुग्छ, बुद्ध दर्शन गर्छ, दिनभरि बस्छन्, वान नाइट, अनि साँझ आएर फर्किन पनि सक्छ काठमाडौँ।
हजुर।
त्यसै चाहिँ नि विदेशमा भएदेखि चाहिँ बाटोको सुविधा यस्तो राम्रो भएको खण्डमा चाहिँ धेरै चाहिँ धेरै हुने हुन्छन्। अब विदेशीहरू आउँदाखेरि त अब एयरपोर्ट नै सुविधा हुनुपर्यो।
हजुर।
ती कुराहरू भएको खण्डमा चाहिँ त्यस्ता उसमा चाहिँ हामीले ध्यान दिएर चाहिँ गर्न पाएको खण्डमा चाहिँ विदेशीहरू धेरै चाहिँ धेरै ल्याउनु पनि सकिन्छ र त्यो गरेको खण्डमा चाहिँ हामीले लुम्बिनीलाई ज्वजलमान र चलायमान, जस्तै कि अहिले बोधगयामा हेर्नुहोस् त होइन, लाखौँ टुरिस्टहरू हुन्छन्, लाखौँ भक्तजनहरू हुन्छन्। त्यो भयो भनेदेखि स्थानीयलाई पनि फाइदा, सबैलाई फाइदा। त्यसको लागि चाहिँ अब राज्यले पनि विशेष ध्यान दिनु पर्यो। अन्तर्राष्ट्रिय उडानहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने र कसरी उहाँहरूलाई चाहिँ सुविधा सम्पन्न गरेर चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ एयरपोर्ट चाहिँ चलायमान गर्नु पर्यो र बाटोको व्यवस्था चाँडैभन्दा चाँडै गरेको खण्डमा चाहिँ त्यसलाई चाहिँ अब लुम्बिनीलाई चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा र स्थानीय रूपमा धेरै से धेरै आउने टुरिस्टहरू आउने वातावरण बनाउन सकिन्छ।
हुन्छ सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अन्तिममा अब बुद्ध जयन्तीको उपलक्ष्यमा जुन कार्यक्रम गर्नुभएको छ यो विशेष भनेर यस मार्फत पनि अब तपाईँहरू र दर्शकवृन्दहरूलाई चाहिँ नि लुम्बिनीमा आउनलाई चाहिँ निम्तो गर्छु र अहिले 2569औँ बुद्ध जयन्ती भव्य र सभ्यताका साथ चाहिँ नि सम्पन्न गर्नको लागि चाहिँ नि सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्छु।
हजुर हजुर हजुर। हुन्छ सर, धन्यवाद। प्रिय दर्शक, आज हामीले लुम्बिनी विकास कोषका कार्यकारी सदस्य, अक्षेश्वर महाविहारका अध्यक्ष एवं प्रव्रज्या सामाजिक नेपालका संयोजक राजेश शाक्यज्यूसँग लुम्बिनी विकास कोषले बुद्ध जयन्ती कसरी मनाउँदैछ र समग्र लुम्बिनीको विकासको लागि के कस्ता कार्यक्रम गर्दैछ भन्ने लगायतका विषयहरूमा छलफल गर्यौं। यिनै समय र संवादको साथमा कार्यक्रम प्रस्तुता म करुणा सहित सम्पूर्ण टिम बिदा चाहन्छौँ। बाेधि टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।